परमेश्वरले यर्मियालाई हननियाले के भन्न भन्नुभयो भनेर जान्न आवश्यक पर्ने मानिसहरू छन्। जा र गएर भन्, हननियाले भने, परमप्रभु येशू भन्नुहुन्छ, तिमीहरूले काठको जुवा भाँचिदियौ, तर त्यसको सट्टामा फलामको जुवा बनायौ। अनि त्यो मानिसले देख्नेछ, जब त्यो व्यक्ति कष्टबाट जानेछ, उसले भनेछ यो केही पनि होइन। परमेश्वर तपाईँलाई दुखाउन चाहनुहुन्न, तर चेतावनी दिन चाहनुहुन्छ। महान कष्ट आउनेछ र तपाईँले त्यसलाई कसरी प्रतिक्रिया गर्नुहुन्छ भनेर। मेरो साथी, परमेश्वरसँग बहस नगर्नुहोस्। तपाईँको पापको लागि उहाँसँग क्षमा माग्नुहोस्। उहाँको लागि आफ्नो हृदय खोल्नुहोस्। उहाँले तपाईँलाई साँचो आशिष बनाउनुहुनेछ। आउनुहोस् प्रार्थना गरौँ। पिता, हामी संसारभरका ती मानिसहरूका लागि प्रार्थना गरिरहेका छौँ जो परमेश्वर आफूले सामना गरेका परीक्षाहरूबाट केही पनि वञ्चित छैनन्, ताकि ठुलोहरू नआएको होस्। पश्चाताप गर्ने यो व्यक्तिलाई सहायता गर्नुहोस् र भन्नुहोस्, प्रभु मेरो जीवनको लागि बाटो देखाउनुहोस्, तिमीलाई गाइड गर्नुहोस्। प्रभु येशूको नाउँमा आमेन।